लोकसेवा तयारी गरिरहनुभएका साथीहरूको लागि निकै नै खुसीको खबर रहेको छ। विभिन्न जिल्लाहरूमा कम्प्युटर अपरेटर पदको लागि सूचना निकालिएको छ। यो जिल्ला प्रशासन कार्यालयबाट करारमा नियुक्तिको लागि यो सूचना निकालिएको हो र यो विभिन्न तेह्रथुम, बागलुङ, बारा, कालिकोट, बझाङ, धनकुटा र बाजुराका जिल्ला प्रशासन कार्यालयबाट यो सूचना निकालिएको छ र त्यो सूचनाहरूलाई सामान्य रूपमा हेरौँ हामी। र सम्पूर्ण यो प्रशासन कार्यालयको वेबसाइटलाई पनि मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु र त्यहाँ गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी छोटो रूपमा कुन कुन जिल्लामा कतिजना कसरी मागियो मात्र हेर्न गइरहेका छौँ। यो तेह्रथुम जिल्लामा जुन प्रदेश 1 मा पर्दछ, तेह्रथुम जिल्लामा असार 2 गते सूचना निकालिएको थियो यो कम्प्युटर अपरेटर पदको लागि। माग पद सङ्ख्या 1 जना रहेको छ तेह्रथुम जिल्लाको लागि। करारमा नियुक्ति गरिन्छ र उमेर 18 देखि 35 वर्ष भनिएको छ। लिखित प्रयोगात्मक र मौखिकमा चाहिँ लिखित नगरिकन प्रयोगात्मक र मौखिक अन्तर्वार्ता मात्र भनिएको छ परीक्षा किसिममा। तेह्रथुममा एकजना मागिएको छ र त्यहाँ तेह्रथुम जिल्लावासी साथीहरूले त्यहाँ जिल्ला प्रशासन कार्यालयमा गएर फर्म भर्न सक्नुहुनेछ। 7 दिनसम्म फर्म भर्ने मिति रहेको छ यो असार 2 गतेदेखि। त्यसै गरी अब हामी अर्को जिल्लातर्फ हेरौँ। तेह्रथुमपछि अर्को जिल्ला रहेको छ जुन चाहिँ यो बागलुङ जिल्ला हो। बागलुङ जिल्लामा पनि कम्प्युटर अपरेटर पदको लागि एकजना मागिएको छ। एकजना मागेको छ यो करारको लागि। र यहाँ चाहिँ न्यूनतम शैक्षिक योग्यतामा +2 पास गरेको र त्यसै गरी 6 महिना कम्प्युटर तालिम गरेको भनिएको छ। र यो 7 दिन मिति रहेको छ। 7 दिनभित्र तपाईँहरूले फर्म भर्नुपर्नेछ। यो असार 1 गते निकालिएको थियो बागलुङ जिल्लामा र असार 1 गतेपछि अब 7 दिन यसको फर्म भर्ने मिति हुन्छ। बागलुङ जिल्लाको साथीहरूले पनि त्यहाँ गएर प्रशासन कार्यालयमा गएर फर्म भर्न सक्नुहुन्छ। र बागलुङपछि अर्को छ बारा जिल्ला। बारा जिल्लामा जेठ 30 गते निकालिएको थियो। जेठ 30 गते निकालिएको थियो यो सूचना। यहाँ कम्प्युटर अपरेटर अथवा विवरण दर्ता अपरेटर भनेर दुईजना मागिएको छ यो बारा जिल्लामा। र बारा जिल्लामा तपाईँहरूले गएर यो फर्म भर्न अथवा बुझ्न सक्नुहुन्छ आफ्नो सिडिओ कार्यालयमा गएर। र त्यसै गरी अर्को जिल्ला छ कालिकोट जिल्ला। कालिकोट जिल्लामा पनि जेठ 30 गते सूचना निकालिएको थियो र यो 7 दिन यसको फर्म भर्ने मिति हुन्छ। एकजना मागिएको छ बागलुङ जिल्लामा विवरण दर्ता अपरेटर अथवा कम्प्युटर अपरेटर भनेर। र त्यसै गरी कालिकोट जिल्लापछि अर्को छ बझाङ जिल्ला। बझाङ जिल्लामा पनि एकजना मागिएको छ कम्प्युटर अपरेटर भनेर। र यो सूचना जेठ 32 गते निकालिएको थियो बझाङ जिल्लामा, जेठ 32 गते। र यसको अब 7 दिनसम्म फर्म भर्ने मिति हुन्छ यो यसको जेठ 32 गतेपछि। र त्यहाँ बाजुरा अथवा बझाङ वरिपरिका साथीहरू त्यहाँ गएर फर्म भर्न सक्नुहुन्छ बझाङ जिल्लाको जिल्ला प्रशासन कार्यालयमा। र त्यसै गरी अर्को रहेको छ धनकुटा जिल्ला। धनकुटा जिल्लामा जेठ 32 गते निकालिएको थियो सूचना र 7 दिन फर्म भर्ने मिति हुन्छ। यहाँ एकजना मागेको छ धनकुटा जिल्लामा कम्प्युटर अपरेटर भनेर। यहाँ चाहिँ तलब स्केलै तोकिदिएको छ। यहाँ तलब स्केल 28,200 मासिक, सार्वजनिक बिदाको दिनमा समेत काम गर्नुपर्ने छ भनेर 28,200 तलब भनेर यो धनकुटा जिल्लाले तलबै तोकेको छ। र तपाईँहरूले अझै यसलाई विस्तृत रूपमा अन्य जिल्लाको पनि मैले सरसर्ती कुन जिल्लामा कतिजना मागेको मात्र भनी र यो विस्तृत जानकारी तपाईँहरूले यो प्रशासन कार्यालयको वेबसाइटमा गएर हेर्नुहोला। म डिस्क्रिप्सनमा सबै प्रशासन कार्यालयको वेबसाइट राखिदिनेछु। र बाजुरामा जाउँ हामी। बाजुरामा पनि एकजना मागेको छ कम्प्युटर अपरेटर भनेर। यहाँ चाहिँ लिखित प्रयोगात्मक र अन्तर्वार्ता परीक्षा भनिएको छ। यो जिल्ला पछि परीक्षाको किसिम, त्यसरी परीक्षा दस्तुर लगायतका कुराहरू जिल्ला पछि फरक फरक रहेका छन्। यसलाई पनि तपाईँहरूले राम्रोसँग हेर्नुहोला। र यो युट्युब च्यानललाई यस्तै यस्तै नयाँ जागिर सम्बन्धी सूचनाको लागि र अन्य विभिन्न लोकसेवा शिक्षक सेवासँग सम्बन्धित भिडियोको लागि सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल अन गर्नुहोला। र हाम्रो युट्युब च्यानलको आधिकारिक पेज GKIQ प्लसलाई पनि लाइक र फलो गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।